नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल डीके बेस्ट टिप्समा। र म आज हजुरहरूलाई सिकाउन गइरहेको छु आफ्नो युट्युब च्यानललाई सुहाउने पर्फेक्ट लोगो कसरी बनाउन सकिन्छ, यसको लागि कुन एप्लिकेसन उपयुक्त हुन्छ भन्ने बारेमा। हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। यसो गरेमा आगामी दिनहरूमा मैले हालेका नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरलाई पुग्नेछ र हजुरले मेरो भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ। हस् त अब सुरु गरौँ। त्यो एप्लिकेसनको नाम रहेको छ पिक्सआर्ट भन्ने एप्लिकेसन रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन हुँदैछ। ओपन गरिसकेपछि यहाँ प्लसको चिन्ह देख्न सक्नुहुन्छ बिचमा, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ एउटा ब्याकग्राउन्ड चुज गर्नुहोस्। हजुरलाई जुन कलर मनपर्छ त्यही कलरको ब्याकग्राउन्ड चुज गर्नुहोस्। मैले ब्लू ब्याकग्राउन्ड चुज गरेँ। चुज गरिसकेपछि यहाँ हजुरले विभिन्न थरीको सजावट गर्न चाहनुहुन्छ भने ब्रुसेस भन्ने अप्सन रहेको छ। यहाँ पेन्सिलको चिन्ह रहेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँ रङहरू भर्नुहोस्, यसको इफेक्टहरू भर्नुहोस्। इफेक्ट भरिसकेपछि यहाँ राइट भन्ने अप्सन रहेको छ, माथि देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब यहाँ टेस्ट भन्ने अप्सन रहेको छ, यसमा यहाँ देख्न सक्नुहुन्छ, साइडमा देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ आफ्नो च्यानलको नाम लेख्नुहोस्। र यहाँ नाम लेखिसकेपछि यहाँ साइडमा देख्न सक्नुहुन्छ, माथि साइडमा यहाँ राइट भन्ने चिन्ह रहेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई थोरै सानो गराउनुहोस्। अहिले मिल्दैन, फेरि सानो नगराए, सानो गराउनु होला थोरै। सानो गराइसकेपछि हजुरले अब यो लेखेको अक्षरमा कुन रङ भर्न चाहनुहुन्छ, आफ्नो बेस्ट रङ भर्न सक्नुहुन्छ। मैले रेड भरेँ। यसपछि फेरि स्ट्रोक भन्ने अप्सनमा जानुहोस्। यहाँ साइडमा, कलरको साइडमा गइसकेपछि यहाँ धेरै जसो राम्रो ब्ल्याकै हुन्छ, त्यसरी मैले ब्ल्याकै चुज गरेँ। र हजुरले पनि जुन पनि चुज गर्न सक्नुहुन्छ, तर राम्रो चाहिँ ब्ल्याक भएको हुनाले मैले ब्ल्याकै चुज गरेँ। थोरै मात्र बढाउनुहोस् यो स्ट्रोकको। बढाइसकेपछि अब यसलाई सेभ गर्नुहोस्। राइट भन्ने चिन्ह रहेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ डाउनलोडको चिन्ह रहेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो डाउनलोड भइसकेको छ। अब हामी फेरि अर्को गराउनेछौँ। ब्याक जानुहोस् र अब यो ग्यालेरीमा सेभ भइसकेको छ। Don't save भन्ने अप्सनमा क्लिक गरे पनि केही हुँदैन। अब फेरि अहिलेकै जुन ब्याकग्राउन्ड चुज गर्नुभएको थियो त्यही ब्याकग्राउन्ड चुज गर्नुहोस्। चुज गरिसकेपछि अहिलेको जस्तै गरेर त्यहाँ विभिन्न सजावट सजाउनुहोस्। यति गरिसकेपछि अब फेरि राइट भन्ने अप्सनमा क्लिक गर्नुहोस्, माथिको साइडमा रहेको छ, गर्नुहोस्। फेरि ड्र भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हजुरले फोटो अहिले जुन सेभ गर्नुभएको थियो इमेज, त्यो इमेजलाई एड गर्नुपर्ने हुन्छ। यहाँ त्यसलाई एड गर्नुहोस्। एड हुँदैछ। यसलाई क्रोप गर्नुपर्ने केही जरुरत छैन, त्यही पनि थोरै क्रोप गर्नुहोस्, गर्नुपर्ने थोरै गर्नुहोस्, त्यति जरुरत छैन। तर यसपछि राइट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब हामी सेभ भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यहाँ रहेको छ त्यो हेर्न सक्नुहुन्छ। यहाँ यसमा जानुहोस्। गइसकेपछि अहिलेको लागि हामीलाई स्टार सेप नै राम्रो हुन्छ सकेसम्म।
नत्र यो मन पर्दैन भने अरू सेप पनि राख्न सक्नुहुन्छ, अन्य सेपहरू जस्तै यो भयो, यो भयो, यो सेपहरू जुन राख्न पनि सक्नुहुन्छ, तर स्टार सेप राम्रो हुन्छ, त्यसैले स्टार सेप चुज गर्नुहोस्। फेरि चुज गर्नुहोस्, एकपल्ट मात्र चुज गरेर यो बिग्रिन सक्छ, त्यसैले फेरि चुज गर्नुहोस्। चुज गरिसकेपछि यो आफ्नो च्यानलको नाम रहेको छ, यहाँ देख्न सक्नुहुन्छ, त्यही अनुसारको साइजको गराउनुहोस्, त्यही साइजको गराउनुहोस् ठिक्क मिल्ने तरिकाले। यति गरिसकेपछि अब राइट माथिको राइट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ टेस्ट भन्ने अप्सनमा जानुहोस्। टेस्ट भन्ने अप्सनमा गइसकेपछि अब आफ्नो च्यानलको नाम लेख्नुहोस्। अब मैले लेखिसकेँ। अब माथि राइट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यसको कलर चेन्ज गर्नुहोस्। सेम राख्नुभन्दा छुट्टै छुट्टै राखे राम्रो हुन्छ, धेरै तरिका रङहरू राम्रो हुन्छ। हजुरले यसको कलर चेन्ज गर्नुहोस्। मैले ब्लू राखेँ, ब्लू। र अब स्ट्रोकमा जानुहोस्। स्ट्रोकमा गइसकेपछि यो ब्ल्याकै राम्रो हुन्छ, यसको ब्राइटनेसलाई बढाउनुहोस्। बढाइसकेपछि अब ठिक्क तरिकाले माथि राख्नुहोस्। यसको माथि राखिसकेपछि फेरि टेस्टमा जानुहोस्। टेस्टमा गइसकेपछि अब आफ्नो नाम राख्न चाहनुहुन्छ भने आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। नाम राखिसकेपछि माथिको राइट अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि कलरमा जानुहोस् र कलरमा गइसकेपछि यसलाई रङ्गीचङ्गी गराउन चाहनुहुन्छ भने यति गरिसके कलरमा जानुहोस् र एउटा राम्रो कलर चुज गर्नुहोस्। चुज गरिसकेपछि फेरि स्ट्रोकमा जानुहोस्। स्ट्रोकको ब्राइटनेस बढाउनुहोस्। बढाइसकेपछि अब तल राख्नुहोस् यो नाम, आफ्नो नाम तल राखिसकेपछि अब हजुरहरूले विभिन्न थरीका स्टिकरहरू पनि भर्न सक्नुहुन्छ। स्टिकर भर्नको लागि अब हजुरले अब जुन सम्बन्धी भिडियो बनाउनुहुन्छ युट्युबमा त्यही अनुसारको स्टिकर भर्न सक्नुहुन्छ। मैले यो स्टिकर भरेँ। मैले स्टिकर भरेर सेट गरिसकेँ। अब यति गरेपछि ठिक्क मिल्ने तरिकाले सेट गर्नुहोस्। यतिको सेट गरिसकेँ अब मैले। यति गरिसकेपछि अब यहाँ फेरि एउटा सेप एड गर्नेछौँ र फेरि अब हामी फेरि ड्रमा जानुपर्ने हुन्छ। ड्रमा गइसकेपछि यहाँ सेपमा जानुपर्ने हुन्छ। सेपमा यो चतुर्भुज सेप चुज गर्नुहोस्। चुज गरिसकेपछि अब च्यानललाई ठिक्क यो लेखेको भाग छ जुन, त्यही अनुसार मिलाउनुहोस्। मिलाइसकेपछि अब राइट गर्नुहोस्। राइट गरिसकेपछि अब यहाँ टुल भन्ने अप्सन रहेको छ, देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस् र यहाँ क्रोपमा जानुहोस्। क्रोपमा गइसकेपछि यो कालो भागसँग ठिक्क मिल्ने तरिकाले यसलाई क्रोप गर्नुहोस्, थोरै छोड्नुहोस् यहाँ। क्रोप गरिसकेपछि अब राइटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो लोगो बनिसकेको छ। यसरी हामी सजिलैसँग लोगो बनाउन सकिन्छ। हस्त मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरी सेयर गर्न नभुल्नुहोला। धन्यवाद।